हेलो एन्ड गुड मर्निङ, नमस्कार सबैजनालाई। हजुरहरूले यहाँ हेर्दै हुनुहुन्छ म कहाँ हिँड्दैछु। सो तपाईँहरूले यसो हेर्दाखेरि तपाईँहरूले पक्कै पनि थाहा पाउनुभयो होला, म चाहिँ अहिले सिन्धुलीतिर छु। सिन्धुलीमा चाहिँ विशेष गरी हामी घुम्ने ठाउँ भनेको चाहिँ एउटा सिन्धुलीगढी हो, त्यहाँनिर चाहिँ म जाँदैछु। सो साथीहरू, यहाँ सिन्धुली घुम्न जाँदै गर्दाखेरि मैले एकजना सरलाई भेटेँ। उहाँ चाहिँ डाक्टर राजन पराजुली हुनुहुन्छ। सो उहाँले चाहिँ टेलिमेडिसिनको बारेमा चाहिँ मलाई बताउनु भएको थियो। अहिले हाम्रो रसुवा जिल्लाको उत्तरगया गाउँपालिकामा चाहिँ उहाँहरू काम गर्दै हुनुहुँदो रहेछ अनि मलाई जानकारी दिनुभयो। अनि हाम्रो पनि अरू गाउँपालिकाहरूमा पनि यस्तै विकट ठाउँहरूमा चाहिँ टेलिमेडिसिनको चाहिँ एकदमै अभाव छ भनेर चाहिँ उहाँले जानकारी दिनुभयो। सो साथीहरू, हजुरहरूलाई पनि यो जानकारी गराउन चाहन्छु कि टेलिमेडिसिन चाहिँ हाम्रो रसुवा जिल्लाको पाँचवटा गाउँपालिकामा नै हुन सकेको होस् भन्न चाहन्छु। म रसुवाको हो भनेर चाहिँ परिचय गर्ने क्रममा चाहिँ उहाँले यसरी सोध्नुभयो। अनि त्यस पछाडि यहाँ केही जानकारीहरू दिनुभएको छ। हाम्रो पाँचवटै गाउँपालिकाबाट चाहिँ यो कुरा प्राप्त गर्न सकेको होस्, यो सुविधा चाहिँ हुन सकेको होस्, यही भन्न चाहन्छु।
गाउँपालिकामा हामीले टेलिमेडिसिन सेवा दिइराखेका छौँ।
त्यो उत्तरगया गाउँपालिकामा
उत्तरगया गाउँपालिकामा टेलिमेडिसिन भन्ने थाहा छ बहिनीलाई?
थाहा छैन।
टेलिमेडिसिन भनेको त्यहाँ स्वास्थ्य चौकीमा स्वास्थ्यको मान्छेहरू हुन्छन्, अनि यतापट्टि काठमाडौँमा डाक्टरहरू हुन्छन्, अनि भिडियो कल गर्ने टेलिमेडिसिन भन्ने।
ओ
यहाँबाट डाक्टरबाट के भयो तपाईँलाई, के छ भन्ने, औषधि के के खाने त्यो सबै दिने, अनि त्यहाँ औषधि त्यहीँ किन्न पाइन्छ। त्यो टेलिमेडिसिन सेवा चाहिँ हामीले नेपालमा लामो समयदेखि गर्दै आएको छ। यसलाई यहाँ उत्तरगया गाउँपालिकामा 3टा वडाको स्वास्थ्य चौकीहरू काठमाडौँको अस्पतालसँग जोडिएका छन्।
रसुवाको उत्तरगयामा पनि आइसक्यो त्यसो भए जोडिएका। रसुवा जिल्लाको त्यही उत्तरगया मात्रै हो कि कालिका अरू कुनै?
अब हामीले उत्तरगयाको चाहिँ मेयर, उत्तरगयाको गाउँपालिका अध्यक्षज्यू एकदमै सक्रिय भएर उहाँहरूले नै हाम्रो बारेमा थाहा पाएर आउनुभयो। त्यसपछि हामीले त्यहाँ त्यो सेवा विस्तार गऱ्यौँ र अब अरू गाउँपालिकाहरूलाई पनि त्यस्तो खालको सेवा चाहिन्छ भनेदेखि हामीले उपलब्ध गराउँछौँ। नेपाल टेलिमेडिसिन सोसाइटी भनेर छ, यसले काठमाडौँ मोडल हस्पिटल अनि लगायतका अरू एक दुईवटा अस्पतालसँग सहकार्य गरेको छ। हाम्रो समस्या के हुन्छ भने ग्रामीण क्षेत्रमा स्वास्थ्य कार्यकर्ताहरू मात्रै हुन्छन्, अनि डाक्टरहरू बस्न गाह्रो छ, उनीहरू बस्दैनन्, त्यहाँ आम्दानी हुँदैन होइन। यस्तो अवस्थामा के गर्ने, त्यहाँका जनताले चाहिँ सर्वसुलभ स्वास्थ्यमा पहुँच कसरी पाउने भन्दाखेरि अब अहिले यही सूचना प्रविधिको प्रयोग गर्नुपऱ्यो, मोबाइलको इन्टरनेटका कुराहरू छन्। त्यही भएर काठमाडौँमा बसी बसी डाक्टरले त हेरेर पनि डाक्टरलाई कुरा गर्ने बित्तिकै आधी रोग ठिक हुन्छ भन्छन् होइन। हेर्ने बित्तिकै अब त्यहाँ चाहिँ ल्याबहरू जाँच्ने ओर्ने भयो भने त तपाईँको यो बढाएर छ, यसो गरेर छ भनेर औषधि यहाँबाट भन्ने नि, अनि औषधि किनेर त्यो खालको।
एकदमै हजुर। अन्त हाम्रो रसुवा जिल्लामा सबैभन्दा ठुलो गाउँपालिका भनेकै नौकुण्ड गाउँपालिका हो। अनि नौकुण्ड गाउँपालिका हजुर, हाम्रो पाँचवटा गाउँपालिका मध्ये उत्तरगया भनेको कालिकासँग जोडेको अनि यता नुवाकोटसँगै जोडेको नजिकै होइन, बेत्रवतीदेखि माथि चाहिँ उत्तरगया पर्यो।
नौकुण्ठ हो, कालिका हो
अनि त्यस पछाडि कालिका पर्यो, त्यस पछाडिको उतापट्टि चाहिँ हाम्रो नौकुण्ड पर्छ। नौकुण्ड चाहिँ क्षेत्रफलको हिसाबले पनि ठुलो हो।
है ए
अनि त्यो क्षेत्रमा चाहिँ अहिले त्यस्तो खालको सेवा सुविधा आइपुगेको छैन। र त्यहाँनिरको हाम्रो जो जति अहिले कार्यकालमा जो जतिजना हुनुहुन्छ अनि उहाँहरूले चाहिँ सक्नुभयो भने म के भन्न चाहन्छु भने सक्नुभयो भने हाम्रो सरसँग जोडेर है, अब त्यहाँसम्म चाहिँ हाम्रो पनि उत्तरगयामा जसरी भइराखेको छ त्यो चाहिँ तपाईँहरूसँग जोडेर त्यतिसम्म चाहिँ गरिदिनु भयो हुने है सर।
एकदमै त्यसको लागि हामी तयार छौँ, किनकि हामीले गर्न खोजेको यो हामीसँग थोरै जनशक्तिहरू छ, मेडिकल अफिसरहरू, डाक्टर पढेकाहरू थोरै छन्, उनीहरू ग्रामीण क्षेत्रमा बस्न चाहँदैनन्, गाह्रो छ अरू हिसाबले पनि, अब किनकि विभिन्न डाइमेन्सनहरू छन् त्यसको। त्यो भएर हामीले अहिलेको समयमा थोरै सङ्ख्याका डाक्टरहरूलाई ग्रामीण क्षेत्रसम्म कसरी पुर्याउने त भन्दाखेरि अब सूचना सञ्चार प्रविधि भन्छौँ, इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, यसको प्रयोग गरेर हामीले पुर्याउन सक्छौँ। गम्भीर खालका रोगहरू पनि, जस्तो अस्ति भर्खरै हाम्रो उत्तरगयामा एकजनाको हामीले ज्यान बचाउन सफल भयौँ। वन जङ्गलमा घाँस काट्न गएको बेलामा हार्ट एट्याक भएर ढल्नु भएको रहेछ। उहाँहरूले तुरुन्त त्यहाँ स्वास्थ्य चौकीमा लिएर आउनुभयो। स्वास्थ्य चौकीमा ल्याइसकेपछि यहाँको डक्टरले इमर्जेन्सी केस छ भनेर उहाँहरूले फोन गर्नुभयो। त्यसपछि यहाँबाट कुराकानी गरेर हेर्दाखेरि उहाँको जुन सिम्टम्सहरू छ त्यो सिम्टम्स चाहिँ एकदमै हार्ट एट्याककै रहेछ, एकदमै अब चाँडै नै त्यो चाहिँ सम्बन्धित अस्पताल पुर्याउनु पर्ने। त्यसपछि उहाँहरूले यतापट्टिको डाक्टर साहबहरूले तपाईँहरूले अन्त कतै पनि त्रिशुली अन्त कतै नदेखाइकन सिधै गङ्गालालमा लानुहोस्। गङ्गालाल भनेको नेपालको मुटु रोगको मुख्य अस्पताल भयो, त्यहाँ लानुहोस् भनेपछि गङ्गालाल पुर्याउँदाखेरि आधा घन्टा ढिला भएको भएदेखि उहाँको ज्यान बचाउन सकिँदैन थियो भनेर भर्खरको यङ एजको व्यक्तिको ज्यान बचेको छ। भनेपछि टेलिमेडिसिनको त्यो लेभलको पावर हुन्छ। किनकि डक्टरले, विशेषज्ञ डक्टरले धेरै कुराहरू त्यो सिम्टम्सको आधारमा नै थाहा पाउँछन्। त्यो भइसकेपछि हामीले ठाउँमा पुर्याउने चाँडो हुने भयो। अब यो टेलिमेडिसिनले हाम्रो भूगोललाई चाहिँ घटाउने मात्रै होइन, अब अरू पनि छन्।
हजुर।
यसबाट हामीलाई आर्थिक पाटोमा पनि सहज हुने भयो। सामान्य कुराको लागि चाहिँ सहर जानलाई खर्चिलो पनि हुन्छ, टेलिमेडिसिनबाटै सामान्य कुराहरूको उपचार हुन्छ नि त।
हजुर।
अनि त्यसपछि अब अझ अर्को याद गर्नुपर्ने त हाम्रो महिलाहरूको लागि, महिलाहरूको जुन लैङ्गिक विभेद भन्छौँ हामी, घर छोडेर जान अर्को मान्छेसँगै जानुपर्ने होइन, आर्थिक स्रोतमा चाहिँ पहुँच नहुने, पैसा नहुने भइसकेपछि यो टेलिमेडिसिन सेवा हुने हो भने चाहिँ महिलाहरूको स्वास्थ्यमा पहुँच पनि बलियो रहेछ। उनीहरूले घरैमा चाहिँ काठमाडौँका डाक्टरसँग घरै बसी बसी कुराकानी गर्न, आफ्नो ठाउँमा बसेर कुरा गर्न पाउने रहेछन्। त्यो भएर टेलिमेडिसिन सेवा हाम्रो नेपाल जस्तो भूगोल भएको ठाउँको लागि एकदमै नभई नहुने चिज हो। हामीले हाम्रो तर्फबाट चाहिँ पैरवी गरिरहेका छौँ। तर अब यसमा चाहिँ स्थानीय सरकारहरूले यसको महत्त्व बुझ्नु पऱ्यो। केन्द्र सरकारले आफ्नो हिसाबले काम गरिरहेका छ, तर स्थानीय सरकारहरूले यसको महत्त्व बुझ्यो भने राम्रो नै हुने देखिन्छ। अब उत्तर गयामा हामीले यो एक डेढ वर्षमा 1100 जना व्यक्तिहरू, अझ त्योभन्दा बढी नै छन् होला, उहाँहरूलाई चाहिँ विशेषज्ञ डाक्टरहरूसम्म चाहिँ पहुँच भयो उहाँहरूको। नभए त्यो नहुँदाखेरि उहाँहरू काठमाडौँ आउनुपर्ने अथवा अन्यत्र चाहिँ गएर गर्नुपर्ने, त्यसले गर्दा खर्च भयो, घरको व्यवहार, घरका कामहरू गर्न पाइएन, धेरै कुराहरू हुन्थ्यो नि त, कहाँ बस्ने के गर्ने भन्ने पाटोहरू।
हजुर। एकदमै सर। अब मैले यो भन्दै गर्दाखेरि अब मैले यो जुन भिडियो चाहिँ म सेयर गर्दै गर्दाखेरि हाम्रो नौकुण्डको पनि अनि अर्को जति गाउँपालिकाहरूमा पार्वती कुण्ड भयो, माथि आमाछुतिङमा भयो होइन, अनि गोसाइकुण्ड गाउँपालिका भयो, ती गाउँपालिकाहरूमा त पुर्याउनलाई अथवा त्यो क्षेत्रको जो जति कार्य गरिराख्नु भएको छ अहिले त्यो कार्यकालमा हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति सचेत भएर त्यो गरिदिनु भयो भने हामीलाई धेरै सहज हुनेछ।
ल त्यही भयो। हो, उहाँहरूलाई एकदमै काम लाग्छ हेर्नुहोस् यसमा, किनकि कति खर्च भइराखेको हुन्छ, सामान्य मिटिङ बैठक यताउता गरेर अन्यसरी खर्चहरू भइराखेको हुन्छ। जनताको स्वास्थ्यको लागि गर्ने खर्च त्यो लामो समयको लागि चाहिँ इन्भेस्टमेन्ट भन्ने हो होइन। त्यो नेतृत्वले त्यसरी बुझ्यो भने सबै कुराहरूलाई सहज हुन्छ। म सम्बन्धित गाउँपालिकाका अध्यक्षज्यूहरू, वडाका अध्यक्षज्यूहरू, गाउँपालिकाका अध्यक्षज्यूले गर्नु भएन भने वडाका अध्यक्ष ताते पनि हुन्छ कि अरूको मुख हेरिराख्नु परेन, आफूले मात्रै म गर्छु, बिस्तारै अनि गाउँपालिकाले गर्दै गर्छ भन्ने पनि गर्दा हुन्छ। त्यसको लागि हामी तयार छौँ। म doctor Rajan Parajuli, Nepal research and education network भन्ने संस्था को महासचिव, र मेरो नम्बर चाहिँ 9841691520। अब तपाईँहरूको इच्छा भयो र जोडिन चाहनुहुन्छ भनेदेखि हामी सहयोग गर्न तयार छौँ।
हुन्छ हुन्छ सर, धन्यवाद।